नमस्ते सजालो जोजोलपा, हाम्रो हिराजी हुनुहुन्छ। यसैगरी वडा सदस्य हाम्रो चोकदाल दाई, उता लाल सुब्बा दाई हुनुहुन्छ।
Thank you very much.
हामी आज खौरामुख यता लङ घलेलको मुनि छौँ, माथि लङ घलेल रहेको छ है त। म अगाडिबाट अरू दृश्य देखाउनेछु तपाईँहरू सबैलाई। भनिदिनुहोस् तपाईँले, यो तपाईँको जन्मस्थल हो त्यो
यो चाहिँ हाम्रो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 को एरिया हो। यसलाई आनन्द बजार भन्छ, आनन्द ठाटी पनि भन्छ।
गाउँ भन्नु न ठाउँ? आनन्द बजार। हजुर,
अनि माथिको डाँडा त्यो चाहिँ धम्पुस के अरे रिबान डाँडा भन्थ्यो।
रिबन। हजुर
त्यहाँ ठुलो गुरुङ बस्ती थियो। अहिले सबै त्यो गाउँहरू रित्तो भएर खाली घरहरू छन्।
हजुर।
अनि उतापट्टिको रिबान गाउँ यस्तो पाटोमा छ, होइन त्यो डाँडाको यस्तो साइड।
यो डाँडाको पछाडि होइन, ओह्रालोमा बिरालो।
अब त्यहाँ पनि गुरुङ बस्ती थियो। अब अहिले चाहिँ पुरा सहरीकरण भयो, उनीहरू बजारतिर लागे।
हजुर।
अहिले चाहिँ त्यो घरहरू रित्तै छन्। लगभग एक दुईजनाले अब त्यसलाई होमस्टे प्रवर्धनको लागि केही पहल गरिराख्नु भएको छ।
यो माथिको खोज सर, माथि झर्ना झरिरहेको।
यसलाई चाहिँ के कयरबारी के भन्छ त्यसलाई, कयरबारीको एरिया हो।
हजुर
एकचोटि यो पहिरोले यहाँको 13वटा घरहरू पनि बगाएको थियो।
हजुर हजुर
त्यो बगाउने बेला काशी आदर्श सेवा समाजले नै सहयोग गरेको थियो।
हजुर हजुर हजुर।
यो स्कुलभन्दा उतापट्टि
स्कुलको नाम चाहिँ के हो सर?
यो निष्पक्ष माध्यमिक विद्यालय।
निष्पक्ष माध्यमिक विद्यालय।
हजुर,
ए, अहिले कति छन् विद्यार्थीहरू?
अहिले त्यहाँ लगभग 150 जना छन्, 150 जना विद्यार्थी छन्।
यो माथि खुमाई डाँडातिर जाने बाटो।
यो खुमाईतिर जान सकिन्छ। यो चाहिँ त्यो पहिरोले ढाकेको भन्दा पनि मरा भन्ने गाउँ छ।
ल ठिक छ, म उताबाट उ गर्छु है। ल भन्नुहोस्, अब यो लाचोकदेखि भन्नुहोस् हाम्रो पुष्पा।
यहाँबाट सिधादेखि यो प्लेट एउटा प्लेन एरिया छ, त्यो चाहिँ लाचोक हो, जहाँ हाम्रो सिडी विजयको पनि त्यहीँ हो घर, र समीक्षा अधिकारीको पनि घर त्यहीँ हो।
हजुर, त्यो चाहिँ लाचोक। सिडी विजयको पनि त्यही होला, अहिलेको समीक्षाको पनि त्यही हो। भनेपछि अहिलेको त्यो के अरे के लालजी भाइरल बाजी हुनुहुन्छ नि,
उहाँ पनि त्यहीँको हो।
त्यहीँको होइन, उतापट्टि ढिकी डाँडा भयो है।
हजुर, ढिकी डाँडा भाइरल रिसोर्ट।
अहिलेको भाइरल रिसोर्टै भन्दा पनि हुन्छ, एकदम व्यवस्थित रूपमा प्रतिफल दिइरहेको ठाउँ।
हजुर हजुर।
अब यता अस्तामादेखि।
अब यो अस्ताम हो, यहाँ जहाँ होटल बनिरहेको छ र यो टुरिज्म एरिया पनि हो, पहिल्यैदेखि चलेको, तर पनि अहिले त्यही डाँडामा ठ्याक्कै
हजुर। इको भिलेज चाहिँ त्यो डाँडाभन्दा माथि हो। यो होटेलको कुन होटेल भनेर बनिएको छ?
यो अब नयाँ खोल्न लाग्यो, यसको नाम चाहिँ अहिले दिइसकेको छैन।
ए यता
अब त्यो डाँडाबाट अहिले भाइरल रोड हुँदै धम्पुस जोड्ने योजना छ अहिले यो बिचसम्म।
डाक्टर मिगमा चन्द्र पार्कसम्म पुग्ने भयो होइन धम्पुस डाँडा भनेपछि त गाउँको।
हजुर, अब हाम्रो के अरे अहिलेको गभर्नरको घर पनि पहिला घर यहीँनिर हो।
ए के नाम उहाँको?
के अरे गभर्नरको नाम
हिराजीलाई थाहा होला। ल ठिकै छ। एनी अहिलेको हालसालैको अब गभर्नर पुरानो बस्ती के गाउँ?
गभर्नर पनि यही गाउँको हुनुहुन्थ्यो। पुरानो बस्ती यहाँ नै हो, नुवा गाउँ, धिताल भन्छ यसलाई,
नुवा नुवा गाउँ। हजुर हजुर, त्यो एरिया चाहिँ त्यो भनौँ।
धितालको पौडेल हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर।
अब यो डाँडामा देखिने गुरुङ गाउँ हो, जुनलाई हेम्जाकोट भनिन्छ।
हेम्जाकोट त्यो टावर भएको।
हजुर, टावर भएको एरिया, त्यहाँ पनि होमस्टेहरू छन्, सञ्चालित छन्।
हजुर।
यो
त्यहाँ पनि अहिले रोदी परिवारले कार्यक्रमहरू एउटा घरमा चाहिँ गर्ने गरिरहेको देख्छु।
गर्ने हजुर। अनि त्यस्तै गरेर यो डाँडाबाट उता क्रस गरेर गइसकेपछि धम्पुस हुन्छ।
हजुर हजुर
धम्पुसको पोखरीको डाँडा अलिकति देखिएछ।
हजुर
त्यो हुँदै धम्पुसको एरियाहरू सबै देखिन्छ, त्यो डाँडा पुरै लाएको मुनि।
हजुर।
अनि त्यो हुँदै यता
यो माथिको थुम्की तल गाउँहरू हल्का घाम लागिरहेको।
यसलाई चाहिँ ओखारी भन्छ यो गाउँलाई, जहाँ ब्राह्मण समाजहरू छ।
हजुर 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 हजुर। यो तल
अनि यो तल हडौले हो, यहाँ चाहिँ गौतम समुदायहरू धेरै छन्, तर घरहरू धेरै छन्, बस्ती चाहिँ
हटाउने। हजुर। माथिको थुम्की चाहिँ धम्पुसको डाँडा।
ओखारी होइन, त्यो धितालको ओखारी नै हो।
ए त्यो काटेपछि मात्रै धम्पुस सुरु हुने भयो।
हजुर, त्यो काटेपछि धम्पुस हो। अनि यो अब हडौले भन्ने गाउँ हो। यहाँ चाहिँ पहिला थुप्रै बस्ती मानिसहरू बस्थे, तर अहिले चाहिँ घरहरू चाहिँ लगभग रित्तो जस्तै छ। सबै यो बजार एरियामा गर्नै पर्ने हुन्छ।
अब गाउँ फर्का अभियान चाहिँ गर्नै पर्ने भयो। हजुर
अब त्यस्तै गरेर यो धम्पुसको एरिया हुँदै यहाँ खानेगाम आउन सकिन्छ।
हजुर। यो माथि त्यो जङ्गलको फेदमा चाहिँ त्यो लालीगुराँस पार्कको माथि टावर होला होइन, त्यो त हल्का बादलको थुम्कीले घेरेछ होइन, तल त्यो घरहरू पनि छन् अलिअलि बस्ती।
त्यो खानेगाम त्यसलाई हजुर हजुर बादलले घेरिएको छ अहिले। हजुर, अनि यता लखनी के अरे के भन्छ यसलाई, लेपकुना भन्छ यसलाई।
अहिले त्यताबाट यता ल्वाङतिर आउने बाटो पनि।
ल्वाङतिर आउने बाटो पनि अब बन्दैछ। अनि त्यसपछि यो बाटो खानेगाम हुँदै यो चाहिँ
हजुर। ऊ त्यो डाँडा थुम्की ल्वाङभन्दा उताको डाँडा,
ल्वाङभन्दा उताको त्यसलाई चाहिँ खानेगाम भन्छ।
ए त्यताबाटै सोथा के भन्दा स्योथा,
यताभन्दा त्यो डाँडाभन्दा यतापट्टि यो खोजलाई स्याउ भन्छ।
त्यो खोजमा स्यों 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 यता चाहिँ लङ भइहाल्यो।
हजुर, स्याउ भन्छ। केब्रिचे हुँदै अनि ल्वाङ गाउँ, अनि ल्वाङ गाउँको चियाबारी त्यही माथि नै पर्छ होइन।
हजुर। हजुर, त्यो ल्वाङको त्यो सेतो चाहिँ देखिँदैछ होइन, ल्वाङ लेखेको, माथिको चाहिँ चिया बगान भयो।
अब यहाँ यो त्यो लङ लेखेको भएको माथिको चिया यो चाहिँ भुपी डाँडा भन्छ यसलाई।
अब यता यो थुम्की तपाईँको जङ्गल। हजुर हजुर।
यहाँ चाहिँ यो ल्वाङको आर्यघाट पनि त्यहाँ बनाइएको छ त्यो डाँडोमा, चियान डाँडा भन्छ यसलाई।
ए, ल्वाङको गुरुङको चिया डाँडा। हजुर हजुर
त्यो हुँदै अब यसलाई चाहिँ भोइल डाँडा भन्छ।
हजुर।
यहाँ चाहिँ
क्यानन कहाँनिर पऱ्यो सर?
पोखरा क्यानोनिङ चाहिँ त्यो कुइरोलाको डाँडोभन्दा मुनिको एउटा बस्ती छ घलेल भन्ने, त्यो घलेलको मुनि फेदीमा पोखरा क्यानोनिङ
हजुर, त्यो घलेल देखिएको छ होइन? ए, त्यो कति मिटरको छ हाइटहरू यता चाहिँ?
लगभग 45 मिटर।
ए, अनि यताको जङ्गल?
यताको जङ्गल चाहिँ अब यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 रिबान पहिलाको, अहिले चाहिँ साबिकको रिबान गाविस।
सापेको रिबन गाविस।
अहिले त्यो गाउँलाई चाहिँ मोहरा गाउँ भन्छ।
यो
हजुर, यो मोहरा गाउँलाई चाहिँ मगर बस्ती धेरै छ। अनि त्यसले गर्दा यो घुम्ती डाँडा गाउँ भन्छ यसलाई।
हजुर हजुर,
यहाँ चाहिँ उपल्लो बस्तीमा गुरुङहरू छन् भने तल्लो बस्तीमा
मगर र ब्राह्मण।
ब्राह्मणहरू छन्, लामिछानेहरू छन् यहाँ।
ए, सीतागिरीको गाउँ भन्नुको त्यो माइत सीतागिरी ओली।
पहिला के गिरीको माइत सीतामढी
यो चाहिँ तपाईँको अब अन्नपूर्ण 8 होइन, यो तपाईँको यो वडा कार्यालय चाहिँ यो नजिकै छ होइन?
यो माछापुच्छ्रे यहाँबाट चाहिँ 5 मिनट।
हामी पुगेको थियौँ त्यहीँ होइन? ए ल, भिडियोको लागि धेरै धन्यवाद। यतिखेर भने हामी यो खरको मुखमा छौँ। मसँग भर्खरै मात्रै सबै कुराहरू विस्तृत रूपमा जानकारी दिइसक्नु भएको छ आदरणीय अनन्य मित्र
नमस्ते, सबैजनालाई स्वागत छ चोकप्रसाद दाहाल।
चोक प्रसाद दाहाल हुनुहुन्छ।
म यहाँको वडा माछापुच्छ्रे।
अन्नपूर्ण ए माछापुच्छ्रे 8का वडा सदस्य होइन?
हजुर हजुर।
नाम मात्रै चोक दाहाल भन्नुभयो,
हाम्रो लाल सुब्बा दाई हुनुहुन्छ, नागीधार साबीको मिजरे गाविस।
घर पनि चोकमै रहेछ।
यतिखेर भने मादी 8 होइन, मादी 8को हुनुहुन्छ।
हजुर।
र यसैसँग हाम्रो हिराजी हुनुहुन्छ, शुक्ला गण्डकी नौका।
नमस्कार।
कुन ठाउँ रे हजुरको?
शुक्ला गण्डकी वार्ड नम्बर 9 घारी।
घारी।
हजुर, साबिकको चाहिँ ढोरफिर्दी वडा नम्बर 1 कुर्दुङ।
अहिले
हाल चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 10 अन्नपूर्ण मार्ग।
होइन, मतलब शुक्ला गण्डकी नौ होइन?
हजुर हो, शुक्ला गण्डकी।
ल ओके, धन्यवाद हिराजीलाई, धेरै धेरै धन्यवाद।
Thank you.
भिडियो हेरेको सकिएपछि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यो ल्वाङ घलेलको सेरोफेरो, खोरको मुख, धिताल, हेम्जा, ल्वाङ घलेल देखि लिएर हामी धिताल, यो माथि खुमै डाँडाको तलको जङ्गल रिबन एरियाहरू देखाइसक्यौँ। भिडियो हेरेपछि लाइक कमेन्ट गर्न नभुल्नु होला। सबैलाई धन्यवाद दिन चाहन्छु। शुभ दिन, शुभ राति, शुभ बिहानी।